यहाँ पछिका युवा युवतीहरू होइन यौन जोखिममा पनि छन् होइन, कतिपय डिजिटल लत अथवा अन्य अन्य यावत कारणले, उत्सुकताका कारणले असुरक्षित यौन सम्पर्क गर्ने परिपाटी पनि देख्न सकिन्छ होइन। त्यसो भएको हुनाले त्यसले गर्दाखेरि यो एचआइभी सङ्क्रमित हुने सम्भावना त उच्च रह्यो, जोखिम रह्यो। के कुरामा सावधानी अपनाउनु पर्ला त जोखिम न्यूनीकरणका लागि?
यो चाहिँ एकदमै राम्रो प्रश्न गर्नुभएको छ। यसमा चाहिँ हामी सबैजना सरकारवाला निकायहरू होइन, जस्तो अब स्थानीय सरकार स्वयं आफैमा एउटा सरकार हो होइन, उहाँहरू हुनुभयो, हजुरहरू जस्तै पत्रकार सङ्गठन सङ्घ सङ्गठनहरू हुनुभयो होइन। त्यसै गरी चाहिँ अब विभिन्न दातृ निकायहरू, यो सम्बन्धमा काम गर्ने दातृ निकायहरू सबैजना चाहिँ मिलेर होइन, सबैजनाको सहकार्यमा विभिन्न किसिमका कम्युनिटी लेभलमा जाँदै गर्दाखेरि यो सम्बन्धीका शिक्षा प्रदान गर्ने, त्यसै गरी विद्यालय तहमा पनि बृहत्तर यौनिकता शिक्षा जस्ता कुराहरूलाई चाहिँ जोड दिँदै युवा युवती किशोर किशोरीहरूमा पनि यसको चाहिँ जोखिमको बारेमा र यसबाट बच्ने उपायहरूको बारेमा चाहिँ विभिन्न क्रियाकलापहरू चाहिँ स्थानीय सरकारले त्यसलाई चाहिँ योजना गर्दै एउटा चाहिँ जनचेतनामूलक रूपमा एउटा अभियानको रूपमा चाहिँ लिनुपर्छ र चाहिँ त्यो लियो भने चाहिँ पक्कै पनि यसलाई चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ मलाई।
हजुर, अन्तिममा मैले सोध्न छुटाएका कुरा र यहाँलाई केही भन्न मन लागेका कुराहरू छन् भने आफ्नो प्रोजेक्टसँगै सामाजिक अन्य कुराहरू केही छन् भने राख्न सक्नुहुनेछ।
हजुर हुन्छ। अब हामी अहिले हाम्रो 2027 सम्मको जुन कार्यक्रमको समय अवधि छ होइन, त्यो बिचमा हामी सबैजना आफ्नो ठाउँबाट सबैजना सरकारवाला निकायहरू चाहिँ आफ्नो ठाउँबाट चाहिँ लागेर होइन, जुटेर यो खालको म्यासेजहरू एचआइभी सङ्क्रमित, एचआइभी चाहिँ त्यति ठुलो चाहिँ होइन होइन, लागे तापनि चाहिँ यसलाई हामीले राम्रो खानपान, नियमित व्यायाम र चाहिँ समयमै यसको पहिचान गरेर औषधि उपचार गऱ्यौँ भने हामी चाहिँ अन्य सोच र अन्य व्यक्ति सोच र चाहिँ हामी कम्युनिटी लेभलमा चाहिँ थुप्रै हाम्रो आयुलाई बढाएर चाहिँ बाँच्न सक्छौँ। त्यो कारणले गर्दाखेरि सबैजनाले कसैले पनि यो चाहिँ यसलाई चाहिँ एउटा भयावह अवस्थाको चाहिँ रूपमा चाहिँ नलिएर स्वैच्छिक रूपमा हाम्रो साथीहरू हामी चाहिँ कम्युनिटी लेभलमा छौँ होइन, एमपिडिएस कम्युनिटी लेभलमा छ। त्यति बेलामा चाहिँ हामी कम्युनिटी लेभलमा टेस्टको लागि गएको बेलामा चाहिँ स्वैच्छिक रूपले चाहिँ सबैजनाले आफ्नो चाहिँ टेस्ट गराउनु हुनका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु।
समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।